मानव कल्याण मित्र मञ्च नेपालले आफ्नो दोस्रो वार्षिकोत्सवको अवसर पारेर चैत्र 9 गते लुम्बिनी प्रादेशिक अस्पतालमा जन्मेका बालबालिकाहरूलाई जनही 3100 का दरले मुद्दती खाता सञ्चालन गरिदिएको छ। महिला बालबालिका असहाय प्राकृतिक विपदमा परेकाहरूलाई उद्धार र राहत वितरण गर्दै आएको सामाजिक संस्था मानव कल्याण मित्र मञ्च नेपालले बाल बालिकाको उज्जवल भविष्य अन्तर्गत बालिकाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले खाता सञ्चालन गरिदिएको हो। त्यस्तै संस्थाले ती बालिकाहरूको भविष्यमा पर्न सक्ने समस्यालाई मध्यनजर गर्दै स्वास्थ्य, शिक्षा, रोजगारीमा समेत ध्यान दिँदै सहयोग गर्ने प्रण गरेको छ। महिला बालबालिका, वृद्धवृद्धा, असहाय बेखर्ची, औषधि उपचारबाट वञ्चित भएका, शारीरिक अपाङ्गता, दैवी प्रकोपबाट प्रभावित भएका, बेचबिखनमा परेका नेपालीहरूलाई उद्धार गर्दै आएको मानव कल्याण मित्र मञ्च नेपालका अध्यक्ष दुर्गाप्रसाद अर्यालले बताउनुभयो।
मुद्दती खाता खोलेर जबसम्म ऊ बालिका सक्षम हुँदैन तबसम्मको लागि स्वयं आत्मनिर्भर हुँदैन अथवा स्वयं नागरिकता प्राप्त गरेर खाता सञ्चालन गर्ने व्यवस्था हुँदैन तबसम्मका लागि हामीहरूले 3100 रुपियाँको मुद्दती खाता खोलेर उहाँहरूको उज्जवल भविष्यका लागि हामीहरूले गर्ने भन्ने निर्णय भएको छ। आज हामीहरूले देख्यौँ वर्तमान समयसम्म 10 बालिकाहरूको जन्म भएको थियो। 10 बालिकाहरूको जन्म भएको थियो भने ती बालिकाहरू हेर्दाखेरि कोही गुल्मीका छन्, कोही दाङका छन्, कोही नवलपरासीका छन्। विभिन्न राज्यबाट यहाँ प्रादेशिक लुम्बिनी हस्पिटलमा आएर जन्म भएको छ भने उहाँहरूको उज्जवल भविष्यको लागि हामीहरूले यो काम गर्दैछौँ। उज्जवल भविष्य मात्र 3100 मात्र नभएर ती बालिकाहरू जबसम्म शिक्षा र स्वास्थ्यबाट परिपूर्ण हुँदैन, यदि उनी भविष्यमा गएर केही शिक्षामा हासिल गर्न चाहन्छन् भने भविष्यमा पनि हाम्रो मानव कल्याण मित्र मञ्च नेपालले ती बालिकाहरूको लागि उज्जवल भविष्यको लागि के गर्नुपर्छ, शिक्षामा उत्तम बनाउनको निमित्त कुनै कारणवश स्वास्थ्यमा समस्या पर्यो भने यदि स्वास्थ्यलाई औषधि उपचारबाट वञ्चित भयो भने पनि त्यसै त हामीहरूले पुरै नेपालभरिमा र भारतभरिमा त्यो काम गर्दै आएका छौँ। तर ती बालिकाहरूलाई पनि हामीले प्राथमिकता दिनेछौँ भन्ने सोचलाई मध्यनजर राखेर हामीहरूले आज प्रादेशिक हस्पिटल जो लुम्बिनी बुटोलमा स्थापित छ उसलाई मान्यता दिएर हामीहरूले पूर्व निर्णय अनुसार र अन्तर्राष्ट्रिय महिला दिवसको सुअवसरमा हामीहरूको यो मानसिकतामा थियो नारीहरूको लागि, महिलाहरूको लागि, बालिकाहरूको लागि हामीहरूले यो काम गर्ने भन्ने एक भावना थियो। त्यो भावनाको अन्तर्गत हामीहरूले आज सो काम उज्जवल भविष्यको लागि हामीले काम गरेका छौँ।
प्रवासी नेपाली मित्र मञ्च नेपाल र मानव कल्याण मित्र मञ्च नेपालले लामो समयदेखि भारतमा अलपत्र परेका नेपालीहरूलाई उद्धार र सहयोग गर्दै आएको छ। प्रवासमा नेपालीहरूलाई परेको दुःख र पीडायुक्त समस्याको समाधान गर्न निस्वार्थ भावनाले उत्प्रेरित भई संस्थाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। हाल लुम्बिनी प्रदेशलाई कार्यक्षेत्र बनाएर सामाजिक कामका लागि अग्रसर भएको संस्थाले नेपालका विभिन्न स्थानमा दुखी बिचल्लीहरूलाई उद्धार र सहयोग गर्ने उद्देश्य लिएको छ। कार्यक्रममा समाजसेवी एवं साहित्यकार केबी पुन भारसेलीले अबका पिँढीहरूलाई समाज सेवामा अग्रसर गराउनु पर्नेमा जोड दिनुभयो।
पृथ्वी रहने कि नरहने भन्ने समस्या उनीहरूले प्रमाणसहित दिइरहेको छ है। त्यो बीबीसीमा पनि त हजुरहरूले हेर्न सक्नुहुन्छ। त हामी र पृथ्वी नै रहेन भने तपाईँसँग खरबौँ खरबौँ खरब पैसा भए पनि आखिर पृथ्वी चाहिँ त्यो पगरलैतर्फ गयो भनेदेखि त त्यो सम्पत्ति हामी सँगसँगै जाने हो। त्यस कारणले यस कुरामा अब भोलि हामी त अब म जस्तो बुढो मान्छे त अब जाने बेला भयो, ठिकै छ होला, तर यी नानी केटाकेटीहरूको भविष्य अन्धकार छ जस्तो मलाई लाग्छ। मैले फेरि यो तर्साउनु खोजेको होइन है, यो यथार्थ मैले भन्न खोजेको।
आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने महामानव गौतम बुद्धको सोचलाई संस्थाले अनुसरण गर्दै आएको छ। नेपालमा मंगलबार थप 188 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,76,244 पुगेको छ। त्यस्तै थप 77 जना संक्रमित निको भएका छन् भने हालसम्म 2,72,097 पुगेको छ।
गत 24 घण्टामा कुनै कोरोना संक्रमितको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3019 जनाको कोरोनाका कारण ज्यान गएको मन्त्रालयले जानकारी दिएको छ। हाल सक्रिय संक्रमितको संख्या 1128 र 48 जना क्वारेन्टिनमा रहेका छन् भने हालसम्म 22,45,030वटा PCR गरिएको मन्त्रालयले जनाएको छ।